आफूले आफैलाई बुझ्न सक्यौं भने अनमोलको हो जिन्दगी। अनमोल माने हामीले कमाएको कुनै पनि सम्पत्ति हाम्रो प्रपर्टीले यसलाई किन्न सक्दैन है हजुर। अगर मान्छे बन्न सकेन भने यसको मूल्यै छैन, एक पैसामा नि बिक्री हुँदैन हो। गाई भैँसी दुध धेरै दुध अनुसार बिक्री हुन्छ हैन, जसले धेरै दुध दिन्छ त्यो बिक्री धेरै पैसामा बिक्री हुन्छ। खसी बोकाहरू पनि ठुलो मोटो भने बिक्री हुन्छ, तर मान्छे मोटो भएर धेरैमा बिक्री हुने, दुब्लो भएर थोरैमा बिक्री हुने काहीँ छ? एक रुपियाँमा नि बिक्री हुँदैन। त्यही भएर अनमोल। करोडौं अरबौं खर्च गरेर पनि किन्न प्राप्त हुँदैन यो मानव देह, त्यही भएर अनमोल। संसारको कुनै वस्तुले किन्न सक्दैन मान्छेलाई, त्यही भएर मानव अनमोलको हो। यस्तो दिव्य देह हामीले प्राप्त गरेका छौँ के का निमित्त? भक्ति मोह प्रमोहतां त्वयि मे प्रसंग। भगवानको भक्तिका निमित्त, भगवानका भक्तिको निमित्त हामीलाई यो देह भगवानले प्रदान गर्नुभएको छ, यति सुन्दर देह। त्यही भएर धर्म गर्नुपर्छ। धर्म गर्यो भने धर्म बढे तो धन बढे, धन बढे तो मन बढे। धर्म बढे तो धन बढे, धन बढे तो मन बढे, मन बढे तो महिमा बढे, महिमा बढे तो सब बढत बढत जाए। धर्म बढ्यो भने सब चिजको वृद्धि हुन्छ, धर्म घट्यो भने सब घट्यो। धर्म बढ्यो भने के हुन्छ? सबैभन्दा पहिला धर्म बढे तो धन बढे। जसले धर्म धेरै गर्छ त्यसले धन कमाउँछ हजुर। अब धन भन्नाले फेरि पैसा, रुपियाँ, गाडी इत्यादि भन्नुलाई होइन है नि, धन भनेको त्यो होइन। कमसेकम हामी बाटोमा हिँड्दाखेरि सबैजनाले भन्नु ओहो हजुर आहा फलानु, सबैको प्रिय बन्न सकौँ, त्यो पनि धन हो, त्यो पनि कमाई हो। धन बढे तो धर्म बढे तो धन बढे, धन बढे तो मन बढे। धन भयो भनेदेखि मन पनि बढ्छ, धन भएन भने मन बढ्दैन हजुर। हो, धन पनि चाहियो, मन पनि चाहियो। मन भएर भएन धन हुनु पर्यो, धन भएर भएन मन हुनु पर्यो। जब धन र मन दुवै हुन्छ अनि मात्रै भगवानको भक्ति हुन्छ है। धन बढे तो मन बढे, मन बढे तो महिमा बढे। कसैले गएर चाहिँ ल 18 पुराणको कर्ता बन्ने बित्तिकै मन बढिहाल्यो, महिमा पनि बढ्यो, सबले टेलिभिजनबाट नाम आयो, देख्न पाइयो भनेपछि महिमा बढ्दै बढ्दै गयो। मन बढे तो महिमा बढे। अब धर्म घट्यो भने, धर्म घटे तो धन घटे, धन घटे तो मन घटे, मन घटे तो महिमा घटे, महिमा घटे तो सब घटत घटत जाए। धर्म घट्यो भने धन घट्छ, धन घट्यो भने मन घट्छ, मन घट्यो भने महिमा घट्छ, महिमा घट्यो भने सब कुरा घट्दै जान्छ। त्यस कारणले सबैभन्दा ठुलो कुरो धर्म। धर्म भनेको त्यस्तो चिज हो, श्रद्धया धार्यते इति, श्रद्धा र भक्तिपूर्वक जुन वस्तु चिजलाई धारण गरिन्छ त्यसको नाम हो धर्म। शौनकादि ऋषिहरूले प्रश्न गरे, भगवानले कति अवतार धारण गर्नुभयो? किन भगवानले अवतार धारण गरिबक्सनुभयो? भगवानका 24 अवतारका कथाहरू बताइबक्सनुभयो। र अहिले द्वापरे समनो प्राप्ते तृतीये युग पर्याये जाता पराशरादि योगी वात्सल्यं कलया हरे। द्वापर युगको अन्तिममा पराशर र वसुकन्याको माध्यमबाट कोखबाट भगवान श्री यो सारा दर्शन शास्त्रका रचयिता भगवान श्री वेदव्यासको जन्म भयो, जसलाई साम्य प्रास नाम गरेको क्षेत्र भनिन्छ। साम्य युग किला प्रासन्ते प्रशिष्यन्ते परिव्ययन्ते तस्मिन् नीति साम्य प्रयासः। यस्तो पावन पवित्र भूमि साम्य प्रयास नाम गरेको क्षेत्रमा भगवान व्यास एक दिन बडा दुखी भएर बस्नु भएको थियो। नारद नाम गरेका ऋषिले बताउनु भएको चतुश्लोकी भागवतको माध्यमले भगवान श्री व्यासले श्रीमद् भागवत नाम गरेको ग्रन्थ लेख्नुभयो। श्रीमद् भागवतको भाषा भनेको समाधि भाषा हो। विद्वानहरूले यसलाई विद्यावताम भागवते परीक्षा, धनञ्जय हाटक समम परीक्षा। धेरै धनी मान्छे छ भने त्यसको परीक्षा हुन्छ। हाटक भनेको बजारमा, अर्थात् यस्तै दान धर्म पुण्य कर्म गर्ने ठाउँमा धनीहरूको धनको परीक्षण हुन्छ। जसले सामाजिक सेवामा आफ्नो धनलाई रूपान्तरण गर्न सक्छ, जसले समाजमा आफ्नो धनलाई लगाउन सक्छ, जसले आफू नरहँदा पनि आफ्नो नाम रहने कर्म समाजमा गर्न सक्छ, त्यस्ता व्यक्तिहरूको धनको परीक्षण हुन्छ यस्ता ठाउँमा। धनञ्जय हाटक समम परीक्षा, आपत्तिकाले गृहिणी परीक्षा। श्रीमतीको परीक्षा त्यति बेला हुन्छ जति बेला श्रीमानलाई सुखको बेलामा साथ त धेरैले दिन्छन्, जसले दुःखमा पनि साथ दिन्छ भनेदेखि त्यति बेला सुखमा मात्र होइन, श्रीमानको हरेक दुःखमा पनि यदि श्रीमतीले साथ दिन्छन् भने त्यति बेला आपत्तिको समयमा आफ्ना पत्नीको परीक्षा, श्रीमतीको परीक्षा हुन्छ। महारणो शस्त्रभृतम परीक्षा। यो कतिको शक्तिशाली छ, कतिको पराक्रमी छ, त्यसको निमित्त शस्त्र लिएर जब रणमैदानमा गएर युद्धको लागि ऊ तयार हुन्छ र युद्ध मैदानमा जब उसले आफ्नो पराक्रम र पुरुषार्थ देखाउँछ भने त्यति बेला उसलाई उसको शक्तिको प्रदर्शन गरायो भने त्यति बेला मात्रै महारणमा उसको परीक्षा हुन्छ भने विद्वानहरूको पढेका छ कि छैनन् त, शास्त्र जानेका मर्मज्ञ हो कि होइन त भन्नका निमित्त विद्वानहरूको परीक्षा भागवतबाट हुन्छ। विद्यावताम भागवते परीक्षा। विद्वानहरूको परीक्षा कहाँ हुन्छ? भागवतबाट हुन्छ। भने वेद उपनिषदको सार नै भागवत हो। वेदको उपनिषदको मूल निचोड के हो? भागवत हो। वेद धातुदेखि वेद शब्द बन्दछ र वेद धातु सत्तार्थक पनि हो, वेद धातु ज्ञानार्थक पनि हो र लक्ष्यार्थ पनि हो। सच्चिद आनन्द स्वरूप प्रदान गर्ने भएको हुनाले जसलाई वेद यानि ज्ञान भनिन्छ। भागवतलाई दुई भागमा विभाजन गरी बक्सनुभयो, एउटा ब्रह्म, अर्को पुराण। ब्रह्म भागलाई मन्त्र संहिता पनि भनिन्छ, मन्त्र या संहिता पनि भनिन्छ भने मन्त्र र संहिताको भागमा चारवटा छ, जसलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। यो चार वेद पनि भगवान व्यासले नै निर्माण गर्नुभयो, तैपनि मनमा शान्ति भएन। ब्रह्म भाग जसलाई दोस्रो भाग भनिन्छ, ब्रह्म भागमा तीनवटा भागहरू विभाजन गर्नुभयो, जसमा अरण्य, विधि र उपनिषद। विधि विभागलाई बताउनु भयो जैमिनी नाम गरेका ऋषिद्वारा, त्यसकारण यस भागलाई जैमिनी दर्शन भनियो। जैमिनी दर्शनले कर्म मार्गलाई बताएको छ, अर्थात् जसलाई विधि विभाग भनिन्छ, जसमा कमर्स, जसलाई वाणिज्य भनिन्छ, जसलाई भक्ति विभाग कला साहित्य सङ्गीत भनिन्छ, जसलाई ज्ञान विभाग, जसलाई साइन्स अर्थात् विज्ञान भनिन्छ। सकल शास्त्रहरू यही भागवतकै निचोडको रूपमा बताइयो र भक्ति विभाग जसलाई शाण्डिल्य नाम गरेका ऋषिले शाण्डिल्य दर्शनको माध्यमले नारदजीलाई बताउनु भयो भनेदेखि नारदजीद्वारा भक्ति सूत्रमा बाँधिएको हुनाले जसलाई नारद भक्ति सूत्र भनियो।
जैमिनी ऋषिले बताउनु भएको अर्को शास्त्रको नाम हो पूर्व मीमांसा, जसलाई न्याय तत्त्व जान्ने द्रष्टाहरूले थाहा पाउँछन्। पूर्व मीमांसा शाण्डिल्य र नारद दर्शन मुनिको अर्को दर्शनको नाम हो मध्यमीमांसा। व्यासजीको दर्शनको नाम हो उत्तर मीमांसा, जसलाई श्रीमद् भागवत भनिन्छ। यसलाई कर्म, भक्ति, ज्ञान, विधि, अरण्य, उपनिषद पनि भनिन्छ। वेद उपनिषदको सार नै के हो? श्रीमद् भागवत हो। बोले श्रीमद् भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। वासुदेवाय
भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
बोले वासुदेव भगवान को
जय हो।
नारदले
ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए,
यही मन्त्र दिए प्रभु, यही मन्त्र दिए,
यही मन्त्र दिए प्रभु, यही मन्त्र दिए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
श्री राधे। वशिष्ठले रामचन्द्रलाई यही मन्त्र दिए,
वशिष्ठले रामचन्द्रलाई यही मन्त्र दिए,
यही मन्त्र दिए प्रभु, यही मन्त्र दिए,
यही मन्त्र दिए प्रभु, यही मन्त्र दिए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। शुकदेव स्वामीले भागवत सुनाए, शुकदेव स्वामीले भागवत सुनाए,
परीक्षित महाराज परम मुक्ति पाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
ओम नमो
भगवते।
वासुदेव भगवानको
जय हो।
जब भगवान व्यासले चार वेदहरूलाई कलियुगका मनुष्यको आयुलाई मध्यनजर गर्दै, कलिको धर्मलाई मध्यनजर गर्दै एउटा वेदलाई चार भागमा विभाजन गर्नुभयो। तैपनि मनमा शान्ति भएन। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, मनमा शान्ति भएन। पुराणहरू लेख्नुभयो, उपपुराणहरू लेख्नुभयो, केही गर्दा नि मनमा शान्ति नभएर बसिरहनु भएको बेलामा भगवानका परम भक्त नारद नाम गरेका ऋषि आउनुभयो। नारदलाई देख्ने बित्तिकै व्यास बडा प्रसन्न हुनुभयो, लगेर आसनमा राखेर जब दुखी नारदजीले जब दुखी भगवान व्यासलाई देख्नुभयो, प्रश्न गर्नुभयो, हो यति ठुलो सम्मान सत्कार गर्नुभयो, एउटा प्रश्न गरौँ, के होला, तपाईँ किन यति दुखी हुनुहुन्छ? मान्छे दुखी त्यति बेला हुन्छ जति बेला कि घरमा कसैको मृत्यु हुनु पर्यो। एक नम्बरमा यदि कसैको देहावसान भएको छ भने घरमा कसैको देहावसान हुँदा मान्छे धेरै दुखी हुन्छ, एक नम्बरमा। दोस्रो नम्बरमा आफूसँग भएको चिज हरायो भनेदेखि मान्छे दुखी हुन्छ। तेस्रो नम्बरमा सोचेको कुरा, मनमा जे सोचेको थियो त्यो कुरा पुगेन भनेदेखि मान्छे दुखी हुन्छ। भने के का निमित्त हजुर दुखी हुनुभयो प्रश्न गर्नुभयो। भगवान व्यास भन्नुहुन्छ, हे नारदजी, मैले एउटा वेदलाई चार भागमा विभाजन गरे तैपनि मनमा शान्ति भएन। 17 पुराण उपपुराणहरू लेखी मनमा शान्ति भएन, अब म के गरौँ? नारदजीले भगवान व्यासलाई आफ्नो पूर्व जन्मको स्मृति दिँदै भन्नुहुन्छ, तपाई साँच्चै मनलाई शान्ति बनाउने हो भनेदेखि कृष्ण भक्ति परम श्रेय सर्वसारस्य शैव हि। भगवान कृष्णको भक्तिले पूर्ण भएको श्रीमद् भागवत नाम गरेको ग्रन्थ बनाउनुहोस् भन्नुभयो। व्यासले सोध्यो, भागवत भनेको के हो? भगवान व्यासले प्रश्न गर्नुभयो, भागवत भनेको के हो? भा शब्द कृति वचनो गशब्दो ज्ञानवाचक सर्वेष्ट वचनो वसतो विस्तार वाचक। भा भनेको भक्ति, ग भनेको गति, व भनेको वर्ण, त भनेको तारण, धर्म, अर्थ, काम, मोक्ष चार प्रकारको पुरुषार्थलाई प्रदान गर्नेवाला जुन शास्त्र हो त्यसैको नाम हो भागवत। भाति सर्वेषु लोकेषु गीयते नारदादिभिः वर्तते सर्वशास्त्रेषु तस्मात् भागवतं विदुः। विद्वानहरूले यसलाई समस्त लोकमा जसले गीत गाउँदछ, नारद आदि गरेका ऋषि महर्षिहरूले जसको वाणीको कीर्तन गर्दछन्, यस्ता परम दिव्य भगवानको वाङ्मय प्रतिमूर्ति स्वरूपको नाम हो श्रीमद् भागवत। धर्मार्थ काम मोक्ष भक्ति वर्ण चतुष्टये ते प्राप्यन्ते यतोन्नेन तस्माद् भागवतं विदुः। कौटिल्य संहितामा यसरी भागवतको व्याख्या गरिएको छ कि भागवत त्यो हो जसले धर्म, अर्थ, काम, मोक्ष प्रदान गर्छ, त्यो शास्त्रको नाम हो भागवत। नारद नाम गरेका ऋषिले चतुश्लोकी भागवतको माध्यमबाट 18,000 श्लोक 335 अध्याय र 12 स्कन्धले पूर्ण भएको श्रीमद् भागवत नाम गरेको ग्रन्थ नारदजीले बताए अनुसार भगवानले लेख्नुभयो। व्यासले पूर्व जन्मको म दासीको पुत्र थिएँ। चतुर्मासमा ऋषिहरूको आगमनले चतुर्मासभरि साधु सन्तहरूको मैले जब सेवा गरेँ, तिनै साधु सन्तको सेवाको आशीर्वाद र कृपाले आज म भगवानको दिव्य भक्त भएर यसरी हिँड्ने अवसर प्राप्त गरेको छु। हो, जसले भगवानको सेवा गर्छ त्यसले भक्ति प्राप्त गर्दछ। नारदजीले कसरी बताउनु भयो त? सगोदोहन मात्रम हि गृहेषु गृहमेधिनीं, जसको घरमा गएर जो गाई दुनी भन्दा बढी समय पनि रहँदैन भने त्यस्ता नारदजीले यस्तो ब्रह्म तत्त्वले पूर्ण भएको कथा भगवान व्यासलाई चतुश्लोकी भागवतको माध्यमले बताएर परम मोक्षको बाटो खोलिदिनु भयो। भगवान व्यासद्वारा प्राप्त भएको यो भागवत आज तपाईँ हामी घरमा बसेर श्रवण गरिरहेका छौँ र त्यही भागवत भगवान व्यासद्वारा नारद नाम गरेका ऋषिले भगवान व्यासलाई, व्यासले आफ्नो पुत्र सुखदेव स्वामीलाई बताइबक्सनुभयो। शौनकादि ऋषिले प्रश्न गर्नुहुन्छ, भागवतको शुभारम्भ भयो। अरे सुरु भयो भागवत पर्छु शरण,
सुरु भयो भागवत पर्छु शरण।
मेरा कर्ता भर्ताहरूको रक्षा गर्न।
सुरु भयो भागवत पर्छु शरण। सुरु भयो भागवत पर्छु शरण। मेरा कर्ता भर्ताहरूको रक्षा गर्न।
श्री राधे
मेरा कर्ता भर्ताहरूको रक्षा गर्न। जय हो।
श्री राधे हरि बोल।
सुरु भयो भागवत पर्छु शरण। सुरु भयो भागवत पर्छु शरण। मेरा कर्ता भर्ताहरूको रक्षा गर्न। मेरा कर्ता भर्ताहरूको रक्षा गर्न। सुरु भयो भागवत पर्छु शरण। सुरु भयो भागवत पर्छु शरण। मेरा कर्ता भर्ताहरूको रक्षा गर्न। मेरा कर्ता भर्ताहरूको रक्षा गर्न। मेरा कर्ता भर्ताहरूको रक्षा गर्न। मेरा कर्ता भर्ताहरूको रक्षा गर्न।
नारदजीले बताए पश्चात नारदजीले आफ्नो सारा पूर्व जन्महरू बताउनुभयो। म दासीको छोरा थिएँ, ऋषिहरूको सेवाले मैले जो ज्ञान प्राप्त गरेँ, मेरा पिताजी ब्रह्माजीले बताउनु भएको चतुश्लोकी भागवत बताइदिनु भयो। जब सारा सकल शास्त्र लेख्नुभयो भगवान व्यासले, मनमा शान्ति नहुँदा सारा शास्त्र लेख्नुभयो, पूर्ण फेरि शान्ति भएन। कारण सारा चार वेद, उपनिषद, न्याय, दर्शन, सत्र पुराण, उपपुराण लेख्नुभयो। नारदजीको भक्तिको प्रभावले भगवान व्यासले श्रीमद् भागवत नाम गरेको ग्रन्थ लेख्नुभयो। अब त मनमा शान्ति हुनुपर्ने, तर फेरि मनमा शान्ति भएन। कारण भागवत नलेखुन्जेल पनि शान्ति भएन, भागवत लेखेपछि नि शान्ति भएन। कारण किन त भन्दा अब यो भागवतको संरक्षण कसले गरिदिने हो? अपुत्रस्य गति, जसको छोरा छैन उसको गति हुँदैन, स्वर्ग प्राप्त हुँदैन रे। म त भन्छु छोरा नभएर स्वर्ग प्राप्त नहुने होइन है। सबैभन्दा ठुलो कुरो विवेक चाहियो। मनमा विवेक भयो भने स्वर्गको ढोका सारा खुल्छ, विवेक भएन भनेदेखि खुल्दैन। किनभने भक्ति गर्नेको लागि धर्मराज हुन् तिनी, पापीको लागि त्यही बाटो नरक तुल्य बन्छ, धर्मात्मीको लागि त्यही बाटो स्वर्गको मोक्ष तुल्य बाटो बन्छ। त्यसकारणले छोरो चाहिँदैन, किनभने शास्त्रमा 84 लाख प्रकारका नरकहरू बताएको छ। 84 लाख प्रकारका नरकमा सारा नरक चाहिँ स्वयं तर्न सक्ने, तर एउटा नरक तर्न नसक्ने जो पुत्रले तार्नु पर्यो। त्यस कारणले त्यो एउटा नरक तर्नको लागि छोरो चाहिँदैन, विवेक चाहियो। मनमा विवेक हो भनेदेखि हामी तर्न सक्छौँ। हामी छोरो भएन भनेर, सन्तान भएनन् भनेर दुखी हुनु भएन है। भगवान व्यासमा त्यही फेरि न फेरि दुःख आयो कि भागवत नलेखुन्जेल मैले केही गर्न सकिनँ भने दुःख भयो। भागवत लेखेपछि मैले कमाएको श्री सम्पत्ति अब यो कसले रक्षा गरिदेला? यो श्री सम्पत्तिको संरक्षण गरिदिनेवाला कोही पनि भएन। यसका निमित्त भगवान व्यास धेरै दुखी हुनुभयो। अब म के गरौँ प्रभु? ज्यादै दुखी भएर बस्नु भएको थियो। त्यति नै बेला गोलोक धाममा दुईटा सुगाका बच्चाहरू बस्थे, जो गोपी कृष्णको गोपी कृष्णको भन्थे। एक दिन राधालाई गएर सोधे, राधा रानी रिसाएर भन्नु, जाऊ न कहिले कहिले कृष्णलाई सोध, कति मलाई सोध्छौ?